समस्या त छँदैछ, अन्य समस्याहरू दैनिक जीवन चलाउन परेका समस्याहरू पनि अनि केही सामाजिक समस्याहरू पनि यहाँ उठाउने गरेका छौँ।
लकडाउन बेलामा हाम्रो अब सम्बन्धित ठाउँमा हाम्रो पोस्टिङ भएको छ।
कोरोना भाइरस पछिल्लो समय सङ्क्रमण फैलिँदै गएको छ, विशेष गरी ग्रामीण भेगमा। यसबाट सिर्जना भएका तपाईँका जुनसुकै समस्यालाई हामी समाधानका निमित्त प्रयास गर्दै आएका छौँ।
आदरणीय श्रोताहरू, रेडियो नेपालको यो विशेष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अहिले केही बेर अघि मात्रै निकै शक्तिशाली भूकम्पको धक्का महसुस भएको छ र प्रारम्भिक जानकारी अनुसार यो भूकम्प 7.9 रेक्टर स्केलको रेकर्ड गरिएको जानकारी हामीले प्राप्त गरेका छौँ।
2072 सालको विनाशकारी भूकम्पको क्रममा रेडियो नेपालले अनवरत रूपमा नागरिकलाई सुसूचित गर्ने कार्य गर्दै उनीहरूको जीवधनको रक्षा तथा सामाजिक जीवनलाई सहज बनाउने कार्यमा विशिष्ट भूमिका निर्वाह गरेको थियो।
यो रेडियो नेपाल हो। अब जनार्दन विष्टबाट समाचार सुन्नुहोस्। मुलुकमा कोरोना संक्रमितको संख्या 487 पुगेको छ।
त्यसैगरी 2077 सालपछिको कोभिड-19 महामारीको समयमा नेपाल टेलिभिजनले आफ्ना 5वटै च्यानलबाट कोभिड हटलाइन र कोरोना केयर जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै कोरोना भाइरसको असर रहन्जेलसम्म सन्देशमूलक सामग्री समेत प्रसारण गरेको थियो।
यति धेरै सङ्ख्यामा सङ्क्रमित हुने हो कि?
जुन सङ्क्रमणको जुन सङ्ख्या छ त्यो पक्कै पनि आगामी दिनमा बढ्छ, बढ्नेवाला छ र त्यसको लागि चाहिँ हामी सतर्कता अपनाउनु पर्ने।
कुन स्टेजमा पुगिसकेपछि आइसियुको आवश्यकता पर्छ?
नेपाल टेलिभिजनले विगत 5 वर्षदेखि सुरक्षित नेपाल कार्यक्रम तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सहकार्यमा विभिन्न प्राकृतिक तथा गैर प्राकृतिक विपदका विषयमा सुसूचित गर्ने र पूर्व तयारी सम्बन्धी कार्यक्रमको निर्माण एवं प्रसारण गर्दै आएको छ। कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। नेपालका दुई अग्रणी प्रसारण माध्यम रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक प्रसारण सेवाका रूपमा एकीकृत भई आफ्नो भूमिकालाई अझ सशक्त रूपमा अघि बढाउने प्रयासमा जुटेका छन्। सार्वजनिक प्रसारण सेवालाई जनताको मनसम्म पुर्याई जनताको विपदको साथीका रूपमा यसले आफूलाई स्थापित गर्नु छ, जसमा सबै सरकारवाला निकायको साथ र सहयोग अपरिहार्य हुनेछ। त्यसैले आफ्नो प्रसारणलाई अझ परिष्कृत र परिमार्जित गर्दै नागरिकहरूमा सबै किसिमको विपदबाट जोगाउने हाम्रो महाअभियान सफल पार्न सबै सरकारवाला निकायसँग सँगै हिँड्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।